हाम्रो यस अर्गानिक वर्ल्ड ग्रुपको कार हाम्रो सल्यानले welcome गरिरहेको छ।
गरी यो हाम्रो जुन आदरणीय अग्रज गुरु, मेरो गुरु श्री सुशील खड्का छेत्री सरले निकै
आफ्नो देखाउनु त।
एकदम प्रयासका साथ, मेहनतका साथ आज यो एक वर्षभित्र जो यो कार एचिभ गर्न सफल हुनुभएको थियो, यो कारलाई हामीले आज सम्मान गर्न गइराखेका छौँ।
हान्नु मेरो मोबाइल।
निरन्तर सबैजनाले ताली बजाएर सम्मान गरिदिन म अनुरोध गर्न चाहन्छु। हामी निरन्तरता र इमान्दारितालाई निरन्तर अगाडि बढाउँदै गयौँ भने अवश्य सफल हुनेछौँ भन्ने कुराको आज मलाई अनुभूति भएको छ। भोलि यस्तै कार सल्यानमा, दाङमा विभिन्न हाम्रा अग्रज व्यक्तित्व, लिडरहरू, हाम्रा जुन
अहिले हुन्छ ल्याउनु त।
सबै नसक्दा एकचोटि म पनि थप्छु अलिकति है।
अर्ग्यानिकको एउटा सन्देश दिई, अर्ग्यानिकको सन्देश दिँदै आफ्नो चाहिँ मेहनतलाई प्राप्त गर्न सफल हुनुहुने सबैले यो प्राप्त गर्नुहुनेछ भन्ने कुराको
पाउनु पऱ्यो नि अहिले। तेरो वैभवले एकैचोटि हावाले फालेको छ अहिले।
जुन यो सन्देश दिन चाहन्छु। सबैजना जुन यो ओडब्ल्युजी नेपालमा आउनुभएको छ, ओडब्ल्युजी नेपालका हाम्रा परिवारभित्रका हाम्रा सम्पूर्ण परिवार हुनुहुन्छ, सबैजना निरन्तर हाम्रो आदरणीय गुरु जस्तै यसरी निरन्तरता दिएर लाग्नुभयो भने हाम्रो सुशील खड्का छेत्री, आदरणीय गुरु दुर्गा बहादुर ओली सर, चित्रा डाङ्गी, सुमित्रा म्याम, लोकमान बुढाथोकी, त्यसै गरी मेघबहादुर बबाल सर, जसरी हाम्रा आदरणीय गुरु लिडरहरू कटिबद्ध रूपमा यो अर्ग्यानिकमा लाग्नु भएको छ र लागेकै कारणले आज यो हाम्रो आदरणीय गुरु नजिकै हुनुहुन्छ, मेरो नजिकै हुनुहुन्छ, राष्ट्रिय ट्रेनर अर्ग्यानिक विशेषज्ञ सुशील खड्का छेत्री सर, उहाँले यो एक वर्षभित्रमै यो जुन यो कार एचिभ गर्नुभएको छ, पुरस्कार पाउनुभएको छ, पुरस्कृत हुनुभएको छ भन्ने कुरा सन्देश राख्दै
यसलाई यो माला अलिक तल गर्नुपर्छ है, अहिले चलाउन देखिन।
धन्यवाद।
यो जुन कारको सम्मान कार्यक्रमलाई यहाँ सकिएको घोषणा गर्दै म पनि तपाईँहरूबाट बिदा हुने अनुमति चाहन्छु। नमस्ते, जय अर्ग्यानिक।
धन्यवाद, धन्यवाद सम्पूर्ण सल्यानवासी दाजुभाइ तथा दिदीबहिनी बुवा आमाहरू। हामी यति बेला एउटा मानव स्वास्थ्यलाई सुधारको अभियानमा, महाअभियानमा छौँ। केमिकल विषादीलाई मुक्त बनाएर दीर्घ स्वास्थ्य कसरी बनाउने, हामीसँग भित्रिरहेको अब एउटा केमिकल विषादीकै कारणले त्यो डरलाग्दो रोगलाई कसरी अन्त्य गर्ने भन्ने महाअभियानको दौड्ने क्रममा आज सल्यान जिल्लाको यो हामी बाघचौर नगरपालिका
सिद्धकुमार
सिद्धकुमार नगरपालिका गाउँपालिकाको 1 नम्बर वडामा पटारे भन्ने ठाउँमा छौँ।
गाउँपालिका।
यसमा हामीलाई खुसी लाग्यो। यो अभियानलाई हाम्रो ओडब्ल्युजी नेपालको अभियानलाई यो यहाँको टिमले, यहाँको एमआर साथीहरूले, ओडब्ल्युजी नेपालको सम्पूर्ण टिमले हामीलाई welcome गरेको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसको लागि हामीले आज पिपिटी तालिमको पनि समापनको एउटा चरणमा हामी आइपुगेका थियौँ। यसलाई पहिलोपटक हाम्रो यो सल्यान जिल्लाले welcome गरेको छ हाम्रो ओडब्ल्युजी नेपालको कारलाई। यो सबैको स्वास्थ्य समृद्धिको कार हुनेछ, कसैको व्यक्तिगत कार हुने छैन। स्वास्थ्य समृद्धिको एउटा अभियानमा लाग्ने भएको कारणले हामी यही प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। धन्यवाद।